सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
रियल होस् या real life, beauty makes personality. ओखती छ, त्यसैले स्किनको कुनै चिन्तै छैन।
जितको खुसी होस् या हारको पीडा, ओखती साबुनले नुहाएपछिको स्फूर्ति नै बेग्लै हुन्छ।
एलोभेरा, चन्दन, अश्वगन्धा, चिउरी, मह, तुलसी, पिपरमिन्ट, बदाम, निम जस्ता 18 आयुर्वेदिक तत्त्वको मिश्रणबाट बनाइएको ओखती फेस सोपको प्रयोगले अनुहारको चाया, पोतो, एलर्जी हटाउन सधैँ प्रयोग गरौँ। जडीबुटीको शक्ति साबुन ओखती।
नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नबिना लामा र दीपक गौतम। उहाँहरू दुवै अनेरा सोब्यू अर्थात् नेकपा एमालेको भ्रातृ संस्था त्यसको अध्यक्षका प्रत्याशीहरू हुनुहुन्छ। आजको ठ्याक्कै 13 दिनपछि नेकपा एमालेको भ्रातृ संस्था विद्यार्थी सङ्गठन अखिलको 22औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा प्रारम्भ हुँदैछ। पछिल्लो समयमा नेपालमा खुल्ला राजनीतिक प्रतिस्पर्धा प्रारम्भ भइसकेको र राजनीतिक उपलब्धि अरू त्योभन्दा लिनुपर्ने बाँकी केही नरहेको हुनाले अब विद्यार्थी राजनीति जरुरी छ कि छैन भन्ने एउटा एङ्गलबाट यो प्रश्न पनि उठिरहेको छ। यसका बावजुद पनि विद्यार्थी हरेक पटक राजनीति गर्ने नेतृत्व पङ्क्तिको क्रीडास्थल एउटा टुलको रूपमा प्रयोग भइरहेका छन्, जसले गर्दा क्रिएटिभ अर्थात् रचनात्मक विद्यार्थीहरू हुन सकेनन् र विद्यार्थीको भूमिका गौण भयो। एउटा हेल्पिङ ह्यान्डको रूपमा, नेताको सहयोगी, एउटा अ काइन्ड अफ स्लेभको रूपमा ट्रिट्स गर्न थालियो। यो ठिक भएन भन्ने दृष्टिकोण पनि छ। त आज म उहाँहरू दुवै प्रत्याशी हुनुहुन्छ, योभन्दा अन्यथा हुँदैन। हरेक राजनीतिक दलमा गुट उपगुट सिर्जना भएको छ, त्यसैको कता कता छाया फेरि विद्यार्थी राजनीतिमा पनि पर्ने गर्छ। चाहे त्यो काङ्ग्रेसको भ्रातृ संस्था होस्, एमालेको होस्, माओवादीको होस् अथवा अन्य शक्तिको पनि त्यस्तो गुटबन्दीको शिकार विद्यार्थी भइरहेका छन् र निकट भविष्यमा अखिलको महाधिवेशन हुँदैछ। उहाँहरू दुवै किन प्रत्याशी हुनुभयो? विद्यार्थी राजनीति अब जरुरी छ कि छैन र विद्यार्थीले विद्यार्थीका लागि गर्ने कि राजनीतिक दलका लागि गर्ने, यो अलग अलग एङ्गलका म प्रश्नहरू उहाँहरूसँग तेर्स्याउनेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई।
धन्यवाद।
म लेडिज फर्स्टमा चाहिँ म नवीनाजीबाट प्रारम्भ गरेँ।
हजुर।
तपाईँ अध्यक्षको प्रत्याशी, अखिल अहिले देशको एज अ कम्युनिस्टको मूल भङ्गालो पार्टी नेकपा एमालेको भ्रातृ संस्था, तपाईँ अध्यक्ष के का लागि उठ्या? मैले यहीँबाट प्रारम्भ गरेँ, त्यसपछि म काउन्टर रेज गर्छु अनि दीपकजी जान्छु, फेरि तपाईँसँग कुरा गर्छु। किन उठ्नु भयो, के का लागि, तपाईँको दाबी किन?
नेपाली विद्यार्थी आन्दोलनको एउटा मूल प्रभाव बोक्ने एउटा चाहिँ विद्यार्थीहरूको शक्तिशाली सङ्गठन आनेरासोपी हो। यो आनेरासोपीको औचित्य, यसको गरिमा, यसको महत्त्व दिन प्रतिदिन परिस्थिति र घटनासँग जोडिएको छ। त्यसकारण यो सङ्गठनमा लाखौँ लाख विद्यार्थीहरूसँग जोडेको भाग्य र भविष्यसँग जोडेको सङ्गठन हो। त्यसकारण यो सङ्गठनमा लामो कक्षा 6 देखि 12 वर्ष उमेरदेखि निरन्तर निरन्तर लागिरहेको छ। त्यसकारण यो सङ्गठनको एउटा चाहिँ महत्त्वको निम्ति, यो सङ्गठनको आवश्यकताको निम्ति, यो सङ्गठनमा मैले खेलेको भूमिका, मैले खेलेको काम र त्यसको परिणामले गर्दा आज म अध्यक्षको दाबीदार हो। र आज परिस्थिति बदलिएको छ र परिस्थिति नयाँ ढङ्गले अगाडि बढिरहेको छ। यो परिस्थिति र आवश्यकताले गर्दा आजको नेपालको विद्यार्थी आन्दोलनलाई नयाँ दिशा दिने र यसको महत्त्व र यसको नयाँ रूप दिनको निम्ति हामी जतिको मान्छेको चाहिँ एउटा अध्यक्षको निम्ति हुनुपर्छ भन्ने समयको माग पनि हो भन्ने कुरा म राख्न चाहन्छु।
मैले अलिकति प्रारम्भमा बताएँ कि हरेक विद्यार्थी संस्था गुट उपगुटको शिकार भएको छ।
हजुर,
योभन्दा तपाईँले अन्यथा नठान्नुहोस्। तपाईँ पार्टीको संस्थापन पक्ष अर्थात् केपी गोली ओली गुटको निकट हुनुहुन्छ, दीपकजी चाहिँ माधव नेपालजीको निकट भनेर एज अ आम सञ्चार माध्यममा यसरी आएको छ कि तपाईँहरू विद्यार्थीको नेतृत्व गर्ने, समग्र विद्यार्थीका लागि र शिक्षा क्षेत्रको उत्थानका लागि, विद्यार्थी हकहितको लागि लड्नुपर्ने, नेतृत्व प्रदान गर्नुपर्ने व्यक्तिहरूको बारेमा यो चर्चा आउनु ठिक कि बेठिक हो कि होइन, यसको जवाब दिनुहोस्।
नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो र यो लोकतान्त्रिक पार्टीमा धेरै विचार र यसको बारेमा विचारको बहस हुनु ठिकै छ र यसमा हामीले अन्यथा लिनु पनि हुँदैन। त्यसकारण हामी कता पक्ष र उपपक्ष भन्ने कुराको त्यसको केही अर्थ पनि राख्छ, तर हामी यो ठान्छौँ कि नेकपा एमालेको नेताहरूको कारणले अनेरास्ववियुभित्र त्यो खालको हामी पक्ष र विपक्ष हुनु कतिको स्वाभाविक छ भन्ने कुरा म यता चर्चा गर्न चाहन्न। तर के हो भन्दाखेरि आज हामीले पार्टीको त्यो लाइन र त्यो पक्षमा जाने भन्दा पनि आज नेपालको विद्यार्थी आन्दोलनको विकृति के हो, यसको कमी कमजोरी के हो र सिङ्गो अनेरास्ववियुलाई हामीले सामुदायिक आन्दोलनको नेता बनाउन सकेको सकेनौँ, आम विद्यार्थीको मुद्दासँग हामीले सरोकार गर्न सकेको सकेनौँ, समय परिस्थिति अनुसार हामीले यो सङ्गठनलाई एउटा अगाडि बढ्न वैचारिक र यसको एउटा चाहिँ जुझारुलाई हामीले ल्याउन सकेकै सकेनौँ भन्ने मूल प्रश्न चाहिँ आजको प्रश्न हो। त्यसो भएको हुनाले आज
तर विद्यार्थीको हकहितमा तपाईँहरूको भूमिका खै त? विद्यार्थी यत्रो प्रब्लम छन्, मुलुकको यत्रो समस्या छ, जनता यत्रो पीडित छन्, तर एज अ होल हुन त तपाईँ अध्यक्ष प्रत्याशी भोलि अध्यक्ष भएपछि म गरौँला भन्नु होला होइन, तर विद्यार्थीहरूको कुनै भूमिका देखिएको छ?
होइन यस
यत्रो समस्या छ, विद्यार्थी पनि समस्याबाट पीडित छन्, विभिन्न विश्वविद्यालयहरूका समस्याहरू जीवित छन्, अनि जनता र मुलुक त फेरि सर्वाधिक सबभन्दा महत्त्व माथिल्लो उच्च स्थानमा रहन्छ नि, त्यसका लागि पनि विद्यार्थीहरूको भूमिका शून्य रह्यो र पार्टीको टुलको रूपमा मात्र प्रयोग भयो भनेर भन्छ।
होइन, हिजो 104 वर्ष नेपालको राणा शासनको आन्दोलनमा विद्यार्थीले खेलेको भूमिका आज इतिहासको ताजै छ, इतिहासमा ताजै छ। हिजो 62-63 को जनआन्दोलन नेपालमा 240 वर्षको राजतन्त्रलाई अन्त्य गर्नको निम्ति विद्यार्थीले खेलेको नेपालमा राजतन्त्रको सान्दर्भिकता कति, गणतन्त्र जबकि नेपालको राजनीतिक दलहरूले बोल्न सकेको थिएनन्, तर नेपालको विद्यार्थीहरूले सडकमा त्यो खालको आवाज घन्काएको कारणले नेपालमा आज गणतन्त्र र सङ्घीय शासनको आज निर्माण भइसकेको छ। 40-70 वर्षको लामो सङ्घर्ष पछाडि चाहिँ आज नेपाली जनताले संविधान प्राप्त भएको छ। यो नेपाली विद्यार्थीहरूको एउटा गौरव र गाथा र एउटा चाहिँ नेपाली विद्यार्थीहरूले खेलेको भूमिका महत्त्वपूर्ण छ। त्यसकारण यो सँगसँगै आज युग मैले भनिसकेको छ कि युग परिवर्तन भएको छ, परिस्थिति बदलेको छ। अब हामीले यो दिशातिर जानुपर्छ कि यो देशको भविष्य अब एउटा निर्माण र यसो सृजनात्मक र एउटा समृद्धिसँग जोड्नुपर्छ। अब विद्यार्थीको समृद्धिसँग हाम्रो शिक्षा हुनुपर्छ, विद्यार्थीको रोजगारसँग हाम्रो शिक्षा हुनुपर्छ। यसका निम्ति हामीले खेलेको भूमिका अब नयाँ ढङ्गले लिनेछ। आज देशमा नाकाबन्दी भएको छ, देशमा आज कालाबजारी भएको छ, देशमा दलाल तस्करहरूले आज छोएको छ, त यसका विरुद्धमा हामी छौँ।
अनि हो छो, तर त्यो त्यसको नेतृत्व तपाईँकै पार्टीको मानिसले गरेका छ, तैपनि समस्या सुल्झेको छैन।
होइन, यो त
त्यो विषय म तपाईँसँग फेरि उ गर्छु, म दीपकजी कहाँ जान्छु है त। तपाईँ चाहिँ किन अध्यक्षमा उठ्नुभयो? अखिलको अध्यक्षको तपाईँको दाबी के का लागि?
यो अनेरास्ववियु स्थापनाको 50 वर्ष पार गर्दै गर्दा हामी स्वर्ण जयन्ती मनाउने तर्खरमा थियौँ। नेपालमा वैशाख 12 गते विनाशकारी महाभूकम्प आयो, जसको कारण हामी स्वर्ण जयन्ती मनाउन सकेनौँ। यो अनेरास्ववियु गौरवशाली इतिहास बोकेको सङ्गठन हो। यसका जीवनगाथाहरू ऐना जत्तिकै छर्लङ्ग छन्। नेपाली विद्यार्थी आन्दोलनको मूल प्रवाह अनेरास्ववियु हो। शैक्षिक आन्दोलनको नेता, राष्ट्रियताको पहरेदार, जनजीविकाको सन्दर्भमा सबभन्दा पहिला गएर सडकमा गर्जने यो सडक बाघ पनि हो। त्यसकारण नेपाली विद्यार्थीहरूको मुक्तिको खातिर,
तर बाघले घाँस खान थाल्यो भन्छन् क्या, बाघ त हो कि समस्या त त्यहाँ पो आएछ, आफ्नो चरित्र देखाउन छोडेछ भनेर भन्छन्।
नेपाली विद्यार्थीहरूको मुक्तिको खातिर हामी अनवरत रूपमा लडिरहेका छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, जतिखेर म धेरै चर्चा गर्दिनँ, जतिखेर पञ्चायती व्यवस्थाको विरुद्ध बहुदलीय व्यवस्था, पञ्चायती व्यवस्थाको विरुद्ध बहुदलीय व्यवस्थाको स्थापनाका निमित्त नेपालका विद्यार्थीहरू नै सबभन्दा पहिला सडकमा गए।
त्यो चाहिँ इतिहास भयो। अब राणालाई पञ्चायत र त्यो साहेरलाई गाली गरेर सुख पाउने समय छैन।
अब
अबको विषय मात्रै उठाउनुहोस् न, किनभने इतिहासले एउटा त्यो समयलाई धेरै पछाडि पारिसक्यो। अब अहिलेको जो हाम्रो कन्त बिजोग अभिगत र विद्यार्थी, तपाईँ त्यसको जो नायकको रूपमा प्रस्तुत हुने प्रयत्नमा हुनुहुन्छ, अध्यक्षका प्रत्याशी हुनुहुन्छ, तपाईँ के का लागि उम्मेदवार?
म एक दुई तिनवटा कुरा, एउटा कुरा नेपाली विद्यार्थीहरूको मुक्तिको लागि शैक्षिक क्रान्तिद्वारा शिक्षामा आमूल परिवर्तन ल्याउनका निमित्त यसका दुई तिनवटा कुरा मैले यसमा गर्छु।
Please please.
Number one, Nepali विद्यार्थीहरूको रगत र पसिनाबाट स्थापना भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आज 7 वर्ष भयो हुन सकेको छैन।
त्यो कसले नगर्या?
त्यसको पुनर्गठित सोभिको निर्वाचन गराउन त्रिभुवन विश्वविद्यालयको नालायकीपनको कारण, अरू विश्वविद्यालयहरूको नालायकपनको कारण चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकिरहेको छैन।
त्यो कसले नगर्या? त्यो कसको को जिम्मेवार को त्यो? अनि त्यो त्रिभुवन विश्वविद्यालयको जो नालायक छन् नि, त्यो नालायक तपाईँकै भाषालाई मैले प्रयोग गरेँ, त्यो नालायकलाई कसले नियुक्त गर्छ?
नम्बर 1, सरकारले,
हो, अनि सरकार कसको छ लामो समयदेखि?
राजनीतिक पार्टीहरूको,
हो, अनि यो परिवर्तन कसले ल्याएको हो?
राजनीतिक जनताले।
अनि भनेपछि त्यो त कम्प्लिट कोल्याप्स अयोग्यहरूको क्रीडास्थल भएछ नि त।
नेपालको यो प्राज्ञिक थलो राजनीतिक भागबण्डाको आधारमा चाहिँ नियुक्ति हुने गरेका छन्। हामीले सधैँभरि अनेरास्वविले हामी विद्यार्थीहरूले खबरदारी गर्ने गरिरहेका छौँ। यो प्राज्ञिक ठाउँमा प्राज्ञिक व्यक्तिहरूको नियुक्ति गर, राजनीतिक भागबण्डाको आधारमा नियुक्ति गर्नुहुन्न भनेर हामीले दबाब सिर्जना गरिरहेका छौँ।
त्यो त तपाईँकै नेताहरूले बारम्बार गरिरहेछ नि त।
म सन्दर्भ जोड्दै थिएँ,
त्यो त भागबण्डाको त शिकार भयो, हामी कन्त बिजोग नेपालीको यो हालत भयो। यो सम्पूर्ण एज अ होल जिम्मेवार हाम्रो नेतृत्व, अर्थात् तपाईँको नेता, काङ्ग्रेसको नेता, माओवादीका नेता, मधेसी नेता, जनजाति नेता, समग्रमा यसको जिम्मेवार यही हो। तपाईँहरू फेरि तिनीहरूको टुल बन्नु भएको छ, एज अ सहायक हेल्पिङ ह्यान्डको रूपमा रहनु भएको छ।
बनेका छैनौँ, यो बनेका छैनौँ।
प्लिज।
हामी राजनीतिक पार्टीहरूको टुल बनेका छैनौँ। म एज अ अनेरास्वविको एउटा कार्यकर्ताको हिसाबले म तपाईँलाई भन्न चाहन्छु, नेकपा एमालेसँग हामी राजनीतिक रूपमा सामिप्यता राख्छौँ, तर हामी साङ्गठनिक स्वतन्त्रता हाम्रो छ। अनेरास्ववि त्यस्तो सङ्गठन हो, आफ्नै पार्टीले कमी कमजोरी गर्यो भने पनि त्यसको विरुद्ध खबरदारी गर्ने विद्यार्थी सङ्गठन हो, विद्यार्थी सङ्गठन हो।
तर भूमिका त देखिएन नि त, भूमिका त त्यस्तो देखिया छ, रिजल्टमा चाहिँ त्यस्तो देखिया।
म घटनामा भन्न
प्लिज भन्नुहोस् त।
सक्छु कि नेकपा एमाले जतिखेर नेकपा एमालेको नेताहरूले अथवा नेकपा एमाले परिवर्तनका कुराहरूमा अलि ब्याक आउने, अलि अगाडि जान खोजेन भने पनि हामी खबरदारी गर्छौँ। गणतन्त्र प्राप्तिको कुरा गर्नुहुन्छ भने गणतन्त्रमा सबभन्दा पहिला हामीले निर्णय गरेका हौँ, अनेरास्वविले निर्णय गरेको हो। जतिखेर राजतन्त्रको सान्दर्भिकता अब छैन, चाहिँ नारायणटी दरबारको नाकमुनि बसेर राजतन्त्रको खिलाफमा हामीले आवाज उठाएका होइनौँ। हाम्रो पार्टीलाई अब निर्णय गरेर हामीले भनेका होइनौँ। हाम्रो पार्टी सँगसँगै नेपालका एक दर्जन विद्यार्थी सङ्गठनलाई त्यो गणतन्त्रको आन्दोलनमा ल्याएर हाम्रो देशको नारा, नेपाली जनताको नारा बनाएर आज हामी गणतान्त्रिक देशका स्वाभिमानी नागरिक भएका छौँ। यो हामी दावाका साथ हामी भन्छौँ।
स्वाभिमान
म तपाईँको अगाडिमा आउन चाहन्छु, के कारण तपाईँ अध्यक्ष बन्दै हुनुहुन्छ यहाँले भन्नुहुन्थ्यो।
तपाईँले
नम्बर 1, पुनर्गठित सोभिको निर्वाचन गर्नका निम्ति। नम्बर 2, नेपालको थुप्रै परिवर्तनको आन्दोलनमा नेपाली विद्यार्थीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरे, तर पनि आज विद्यार्थीहरूका समस्या जिउका त्यौँ छन्, विश्वविद्यालयहरू ध्वस्त छन्। यो ध्वस्त भएको विश्वविद्यालयलाई सुधार गर्नका निमित्त आज पनि सयौँ हजारौँ बालबालिकाहरू पढ्नबाट वञ्चित भएका छन्। हो, तिनीहरूलाई स्कुलका कलेजका गेटसम्म पुर्याउनका निमित्त के अरे चाहिँ यो विद्यार्थी आन्दोलनमा पुनर्जागरण पैदा गराउनका निमित्त जुन खालको आज शिक्षामा माफियाकरण भएको छ, शिक्षामा व्यापारीकरण भएको छ, शिक्षामा असमानता छ, विभेद छ, हो यो खाडललाई समूल अन्त्य गर्नका निमित्त म चाहिँ अगाडि बढिरहेको छु। सँगसँगै म यहाँलाई भन्न चाहन्छु, हिजोको विद्यार्थीहरूले केही यहाँले अघि नै पनि भन्नुभएको थियो, आज हाम्रो सान्दर्भिकताको कुरा, हाम्रो औचित्यको कुरा म सम्झाउन चाहन्छु। जतिखेर यो देश अप्ठ्यारोमा पर्छ, जतिखेर यो नेपाली जनता अप्ठ्यारोमा पर्छन्, तब तब नेपाली विद्यार्थीहरू सबभन्दा पहिला सडकमा गएर शहीदको रगतले लतपतेको रातो झन्डा बोकेर सडकमा जाने काम नेपालका विद्यार्थीहरूले गरेका छन्। विद्यार्थीहरू चुपचाप बसेका छैनन्, तर हामी लामो समय राजनीतिक आन्दोलनमा केन्द्रित हुनु पर्यो। 46 पछाडिलाई हेर्दाखेरि हामी त्यहाँ केन्द्रित हुनु पर्यो। हाम्रो समुदायको मुद्दा छायामा पर्यो। जब हाम्रा प्रतिनिधिहरू हामीले स्थापित गर्छौँ, हामीले त्यसकारण राजाको शासन हामीले मानेनौँ, त्यसकारण निरङ्कुश पञ्चायती व्यवस्थालाई हामीले मानेनौँ। जनताको प्रतिनिधिहरू आयो भनेदेखि हामी विद्यार्थीहरूको कुरा, हामी जनताका छोराछोरीको, किसान मजदुरहरूको छोराछोरीहरूको कुराको सुनवाई हुन्छ। त्यसकारण हामी त्यो आन्दोलनमा केन्द्रित भएका हौँ।
त्यो अपेक्षा होइन,
यहाँलाई म सँगै भन्न चाहन्छु, सँगै जोड्न चाहन्छु कि हामी त्यो परिवर्तनको आन्दोलनमा गएको कसैलाई राष्ट्रपति, प्रधानमन्त्री, सांसद, मन्त्रीको फुली लगाइदिनका निमित्त मात्र हामी गएको होइन। आज पनि म जोड्न चाहन्छु, नेपालका युवाहरू, नेपालका विद्यार्थीहरू पास गरेका सर्टिफिकेट सिरानी मुनि थन्काएर खाडी मुलुकमा भेडा चराउन जानुपर्ने बाध्यता छ।
नेपालमा राम्रो शिक्षा पाइएन भनेर अलिकति हुने खानेहरू राम्रो कन्ट्रीमा पढ्नका निमित्त गइरहेका छन्।
यो तपाईँले भनेको कुरा सही हो कि आम जिज्ञासा हो, तर यो सबै समस्याको सिर्जना नै तपाईँहरूकै पार्टबाट भयो भन्छ के।
म जोड्न चाहन्छु, म जोड्न चाहन्छु हो, यसकारण झन औचित्य छ विद्यार्थी सङ्गठनको, विद्यार्थी आन्दोलनको, त्यसकारण झन आवश्यकता छ। यसको विघटनको कुरा सुधार्नुपर्ने कुरा पनि छ, सुधार्नुपर्ने कुरा पनि छ। त्यसो यतिखेर यो आन्दोलनको अथवा यी सङ्गठनहरूको विघटन हुन्छ जतिखेर नेपाली विद्यार्थीहरूले मुक्ति पायौँ भनेर जतिखेर भन्नेछन्, हामीले दिमागमा ज्ञान, आफ्नो के अरे चाहिँ हातमा सिप, आफ्नो खुट्टामा आफै उभिन सक्ने खालको शिक्षा, श्रमलाई सम्मान गर्ने, हाम्रो माटो सुहाउँदो शिक्षा, हाम्रो आफ्नो खुट्टामा आफै उभ्याउन सक्ने खालको शिक्षा जतिखेर प्राप्त हुन्छ त्यतिखेर चाहिँ हामी यो विद्यार्थी राजनीति छोड्नेछौँ। केही काम नपाएर हामी यो राजनीतिमा आएका होइनौँ। हजारौँ लाखौँ विद्यार्थीहरूको चाहिँ लाई न्याय दिनका निमित्त हामी यो यहाँनिर आएका हौँ।
तर यो जो राजनीतिमा तपाईँहरू दीपकजी तपाईँ जुन राजनीतिमा आउनु भएको छ नि,
त्यसकारण यी सबै काम गर्नका निमित्त अगाडि के अरे चाहिँ तयार भएको कुरा हो।
जुन राजनीतिमा तपाईँ आउनु भएको छ नि, तपाईँलाई नि मानिस के भन्छन् भने पार्टीको नेकपा एमालेको संस्थापन पक्षको विरोधीको रूपमा तपाईँ प्रस्तुत हुनुभएको छ, अर्थात् माधव कुमार नेपाल अथवा कसैसँग समीप हुनुहुन्छ भनेर भन्छन् कि।
डेफिनेटली यो गलत कुरा गर्नु हो। संस्थापन अथवा केपी कमरेड या माधव कमरेड उहाँहरू आदरणीय हाम्रो नेताहरू हुनुहुन्छ। म माधव कमरेडलाई जति सम्मान गर्छु त्यति नै केपी कमरेडलाई पनि सम्मान गर्छु। मलाई थाहा छैन किन केपी ओली समूह या माधव नेपाल समूह भनेर जोडिन्छ, मलाई थाहा छैन। नेकपा एमालेको नर्सरी पनि हो यो अनेरास्ववियु। मैले अघि नै राजनीतिक सामिप्यताको कुरा गरेँ होइन, नेकपा एमालेको सामिप्यता
त्यही नर्सरी भएकोले त तपाईँहरू खालि सहयोग मात्रै गर्नुहुन्छ, त्यही नेताहरू जे जे गर्छन्, जे जे कुकृत्य गर्दै जान्छन्। यो अहिले जो कन्त बिजोग छ मुलुकको तपाईँ मान्नुहुन्छ? यो अविगत छ मुलुकको मान्नुहुन्छ?
मान्छु,
यसको जिम्मेवार को छ?
हामी सबै छौँ।
हो, अनि तपाईँहरूले के भूमिका निर्वाह गर्नुभयो?
म तपाईँहरूलाई भनौँ, जतिखेर नेपालमा संविधान सभाको निर्वाचन भयो, संविधान सभाको निर्वाचनबाट बनेको संविधान सभाले संविधान जारी गर्यो। जब नेपालको संविधान आयो, माननीय सभासदहरूको कलमले लेखेको संविधान मात्र होइन त्यो, हामी जनताको रगतले लेखेको संविधान हो। त्यो संविधान आउने बित्तिकै मधेसमा आगो बल्यो। हामीले भन्यौँ मधेसको मुद्दा राजनीतिक खालको मुद्दा हो भने त्यही ढङ्गले सेटल गर्नुहोस्, होइन यदि त्यस्तो होइन भनेदेखि नमिलेको कुरा के हो, मिलाउनुहोस्, वार्ता सहमति संवाद मार्फत चाहिँ समस्याको चाहिँ निकास निकाल्नुहोस्। हामीले त्यसका निमित्त खबरदारी गऱ्यौँ। मधेसवादी दललाई पनि भन्यौँ, सरकारलाई, राजनीतिक पार्टीहरूलाई पनि भन्यौँ। हामीले संविधानको स्वागत सँगसँगै त्यो मधेस बलिसके पछाडि यी आवाज सडकमा गएर घन्कायौँ, हामीले बुलन्द गऱ्यौँ। म यहाँलाई भन्न चाहन्छु, त्यो सँगसँगै त्यो होइन, त्यो सँगसँगै म त्यो सँगसँगै हामीले मधेसको आन्दोलन देखाउँदै भारतले चाहिँ इन्डियाले अघोषित रूपमा हाम्रो जस्तो भूपरिवेष्टित मुलुकमा नाकाबन्दी गर्यो।
तर त्यस्तो आवाज त सुनिएन त, खै जनताका लागि त त्यो नतिजा शून्य देखियो नि त।
हामीले भन्यौँ, मोदीलाई भन्यौँ, मोदी, भारतलाई भन्यौँ, सडकमा गएर भन्यौँ, मोदी तिमी नेपालको चाहिँ संसदमा आएर बोल्दाखेरि त्यहाँका माननीय सभासदले आधी उधी समय ताली बजाएर तिम्रो समर्थन गरिरहेका थिए, बाहिर नेपाली जनताले हुवा मोदी भनिरहेका थिए। यी सबै नौटङ्की रहेछ, आँखामा नेपाली जनताको आँखामा छारो हाल्ने काम गरेको रहेछौ, तिम्रो त स्वार्थ रहेछ, हाम्रो देशको उन्नति चाहँदो रहेन रहेछौ। हामीले सडकमा गएर भन्यौँ। म यहाँबाट पनि भन्न चाहन्छु, आज भारतले गरेको नाकाबन्दीको कारण हाम्रो नेपाली जनताको जनजीवन ज्यादै कष्टकर बनिरहेको छ। हामी असल छिमेकीको रूपमा व्यवहार गर्नका निमित्त अनुरोध पनि गर्न चाहन्छौँ, आग्रह पनि गर्न चाहन्छौँ, सँगसँगै भन्न चाहन्छौँ, हामी भोक भोकै मर्न तयार छौँ, जङ्गलमा गएर गिट्ठा र भ्याकुर खाएर जीवनयापन गर्न तयार छौँ, तर हाम्रो स्वाभिमानलाई भारतको पाउमा लगेर चढाउन दिन्नौँ।
यो त भन्ने कुरा न हो।
म यो टेलिभिजन मार्फत पनि यो कुरा हामीले सडकमा गएर हो, जसको कारणले गर्दाखेरि सरकारलाई, राजनीतिक पार्टीहरूलाई विभिन्न खालका असमान खालका सन्धि सम्झौता गर्नु पर्यो भन्ने कुराको प्रेसर आइरहेको छ भन्ने कुरा पनि हामीले सुनेका छौँ। खबरदार, यस्तो कुनै पनि खालको असमान सन्धि सम्झौताहरू गर्नुहुन्न। नेपाली जनता आफ्नो स्वाभिमानको निमित्त, आफ्नो एकताको निमित्त, राष्ट्रलाई विखण्डन गर्न नदिनका निमित्त, सामाजिक सद्भावलाई कायम राख्नका निमित्त हामीले अपिल गरिरहेका छौँ।
जुन चिज तपाईँले भनिरहनु भएको छ त्यो कुनै चिज भएको छैन।
हामी सडकमा गएर भनिरहेका छौँ र त्यो सँगै कालाबजारीको विरुद्धमा, जसको कारणले गर्दा कालाबजारी मौलायो, कालाबजारीको विरुद्धमा पनि हामी सडकमा गएर बोलेका छौँ।
म नवीनाजी कहाँ गएँ है दीपकजी?
म एउटा कुरा स्वीकार्छु कि जति गर्न पर्थ्यो गर्न चाहिँ सकिएको छैन, जति गर्न पर्थ्यो।
ठिक छ, म नवीनाजी, यो अब तपाईँ अध्यक्षको प्रत्याशी, तपाईँ अध्यक्षमा उठ्नै पर्ने कारण चाहिँ के बताइदिनुहोस् त।
हजुर,
दिपकजीले भन्नुभयो म यो यो गर्छु, यो कारणलाई मैले चाहिँ उठेको भन्नुभयो। नवीनाजी चाहिँ as a ladies first है, अहिले नारीहरूको, महिलाको भनौँ न होइन, नारीभन्दा रिसाउँछन् फेरि महिलाहरू, त्यसैले महिलाहरूको अभ्युदय पनि भएको छ। राष्ट्रपति महिला, सभामुख महिला, महिलाहरूको अरू थप उदय हुँदैछ। तपाईँ के का लागि उठ्या?
अनेरा सोबीको 50 वर्षको गौरवशाली इतिहास छ। यो इतिहासमा कि यो इतिहासलाई संरक्षण, यसको प्रयोग र यसको समृद्धिको लागि अब हामी अगाडि बढ्नुपर्छ। त्यसका निम्ति नम्बर 1 यो सङ्गठनलाई वैचारिक ढङ्गले नयाँ ढङ्गले हामीले लानुपर्छ। त्यसका निम्ति नम्बर 1 मेरो उम्मेदवारी। नम्बर 2 के हो भन्दाखेरि यो आज सङ्गठन कमजोर हुँदैछ, यो सङ्गठनको जीवनमा र नेपालको विद्यार्थी आन्दोलनको माथि प्रश्न उठ्दैछ। यसको अन्त्यको निम्ति र यसलाई चाहिँ यो सङ्गठनको एउटा आकर्षण, यसको एउटा चाहिँ वैचारिक ढङ्गले एउटा सम्पूर्ण आम रूपमा निजी कलेजमा पढ्ने विद्यार्थीहरू छ जसले पोलिटिक्स is dirty game भन्ने छन् र आज सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू छन् जसले आफूले सुविधा पाइरहेका छन्, जसले आफ्नो गरिबीको कारणले आफूले उच्च शिक्षा प्राप्त गर्न सकेका छैनन्। आज राज्य सरकारका विश्वविद्यालय स्कुलहरू कमजोर छन्। यिनी दुइटैले संयोजन गर्ने र शिक्षा सबैको लागि हुने, शिक्षा गुणस्तर हुने र शिक्षाबाट कुनै विद्यार्थीहरू वञ्चित नहुने, त्यसको निम्ति क्याम्पेनिङ, यसको अभियान त बन्नको निम्ति मेरो नम्बर 2। नम्बर 3 के हो भन्दाखेरि आज जुन ढङ्गले आज कालाबजारी बढ्दैछ, जुन ढङ्गले मधेसमा, जुन ढङ्गले देशको सबै परिस्थितिहरू ओझेलमा पर्दैछ र देशै आज कि आज हामीले जुन ढङ्गले हिजो लडेको थियो, हिजो प्राप्त गरेको उपलब्धिले संरक्षण गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू छन्। त्यसका निम्ति रचनात्मक र सृजनात्मक ढङ्गले हिजोको जस्तो टायर बाल्ने, हिजोको जस्तो चक्काजाम गर्ने, हिजोको जस्तो हामी फेरि पनि आन्दोलनले फेरि पनि हामी धुवाँ, मसालको धुवाँ र जुन खालको लिएर अब त्यो आन्दोलनतिर फर्कन चाहनौँ। यो देशको समृद्धिको निम्ति, यो देशको रक्षाको निम्ति राष्ट्रियता सबै खालको दबाब र जागरणको आन्दोलन गर्नको निम्ति सृजनात्मक ढङ्गले विद्यार्थी आन्दोलनलाई मुभ गर्नको निम्ति मेरो एउटा खालको नम्बर 3। नम्बर 4 के छ भने आज हामीले जुन ढङ्गले आर्थिक रूपमा सङ्गठनहरू सबै हिसाबले चन्दा, आतङ्गा र विद्यार्थीहरू जुन खालको सुविधा भोगी भन्दैछ, यसका निम्ति हामीले आफ्नो आर्थिक आत्मनिर्भरता बन्नुपर्छ। हामी श्रमसँग जोड्नुपर्छ। अघि दिपकजीले भन्नुभयो हामी मार्क्सवादीहरू, हामी द्वन्द्ववादले विश्वास गर्छौँ भने अब हामीले श्रम आफ्नै, हामीले भनेको शिक्षा श्रमसँग जोड्ने कि नहुने, हामी आफै श्रमसँग आत्मनिर्भरता हुने कि नहुने भन्ने कुराले हामीले एउटा आत्मनिर्भरता सहितको एउटा चाहिँ आर्थिक अभियान सञ्चालन गर्छौँ। यिनी सबै कुरा गर्नको निम्ति सङ्गठनमा सबै खालका मान्छेले सम्बोधन गर्ने, सबै खालका जाति, भाषा, उत्पीडितभित्रको चाहिँ जुन खालको लोपउन्मुख जातहरू, जहाँ अल्पसङ्ख्यक जातहरू छन्, आज लोकतन्त्रले, आज नेपालको संविधानले यिनी सबै जातले सम्बोधन गरेको छ। यो सबै जातको प्रतिनिधित्वको सुनिश्चित गर्नको निम्ति आनेरासुबी एउटा युनिभर्सिटी एउटा बन्न सक्छ कि सक्दैन, एउटा विद्यालय बन्न सक्छ कि सक्दैन, यिनी सबैको अगुवा गर्नको निम्ति यो मेरो आफ्नो पर्सनालिटी, व्यक्तित्व, यो मेरो हिजोको काम, हिजो गरेको मेरो इमान्दारिताले चाहिँ यो सबै कुराको नेतृत्व लिनलाई म सक्षम छु र यसले गर्दा नेपालको विद्यार्थी आन्दोलनमा एउटा ऊर्जा थप्ने काम, नेपालको शैक्षिक आन्दोलनमा एउटा ऊर्जा थप्ने काम, नेपालको एउटा चाहिँ राष्ट्रियताको आन्दोलनमा, जनजीविकाको आन्दोलन, नेपालको महिला आन्दोलनमा यो सबै कुराले चाहिँ मेरो नेतृत्व चाहिँ सक्षम छ भन्ने कुरामा चाहिँ।
हो, यो कुनै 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 गतिविधिमा विद्यार्थीहरूको भूमिका शून्य भयो।
हजुर
मुलुकको राष्ट्रियताको अवस्था यो अवस्थामा छ, जनताको अवस्था यो हविगतमा छ, विद्यार्थी कन्तबिजोग अवस्थामा छन्, विश्वविद्यालयहरूको इमेज खस्केर समाप्त भएको छ, सोभियत निर्वाचन लामो समयदेखि हुन सकेको छैन। त्यसैले यो विद्यार्थी जो संस्थाहरू छन्, विद्यार्थी सङ्गठनहरू छन्, चाहे अखिलको भन्नुहोस्, नेविसङ्घको भन्नुहोस्, मधेसीको भन्नुहोस्, राप्रपाका भन्नुहोस् अथवा जजसका छन्, यी सबै पार्टीका स्लेब जस्तो, मैले यो भाषा प्रयोग गर्दा अन्यथा नमानियोस्, दास जस्तो भए। नेताहरूले जे भन्छन् त्यसको ठ्याक्क मान्ने, बिहानदेखि बेलुकासम्म चाकडीमा जाने, लाल सलाम, जय नेपाल, जे जे नाम छ सम्बोधन गर्ने, अनि यसो गुजाराको आधार भयो। विद्यार्थीलाई केही पनि भएन। तसर्थ यस्ता विद्यार्थी संस्थाको औचित्य आवश्यकता केही पनि छैन, जसले भविष्यको कर्णधार भनिन्छ विद्यार्थीलाई काम गरेन भन्ने यस्तो आरोप छ कि अब गर्ने के नवीनाजी?
यो यसको 100% यसको के कुराहरू गल्ती पनि छन् र यसको बिल्कुल हजुरले भने जस्तो पनि छैनन्। दिन प्रतिदिन यो सङ्गठनको आकर्षण बढ्दो पनि छ, यसको नेगेटिभ के कुराहरू पनि छन्। त्यसकारण हामी नेतृत्वमा बस्ने मान्छेहरूले यो कुरा गम्भीरता साथ लिनुपर्छ। अब नेपालको विद्यार्थी आन्दोलन र आनेरासोपीले कस्तो बनाउने, शैक्षिक आन्दोलन, राष्ट्रियताको आन्दोलन, जनजीवीको आन्दोलन, महिला आन्दोलन, सबै प्रकारका आन्दोलनको अगुवा बन्न सक्छ कि सक्दैन भन्ने कुराको आजको चिन्ताको विषय हो। र म भन्न चाहन्छु नेकपा एमाले भित्र र अरू पार्टीभित्र आज नेपालको विद्यार्थी मात्रै होइन कि नेपालको लोकतान्त्रिक पार्टीहरूभित्रको अलोकतान्त्रिक प्रतिस्पर्धा र यसको जुन खालको विकृति विसङ्गतिबाट हामी पनि रिफ्लेक्सन छौँ। हामीले बाध्यता छ कि यो कुनै न कुनै ढङ्गले हामी यसबाट मुछ्नुपर्ने हाम्रो बाध्यताहरू छन्। तर म के भन्न चाहन्छु भने यो कुराको अन्त्य हुनु जरुरी छ। आज देश बनाउने पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी जस्तो पार्टीहरू यो खालको गुट र उपगुटबाट उठ्नुपर्छ। आज राष्ट्रको, आज हेर्नु सिङ्गापुरको, चाइनाको, युरोप हाम्रो छिमेकी मुलुकको समृद्ध हेर्नु भने त्यो देशको सिस्टम, त्यो देशको जनताको उन्नति र प्रगति हेर्नु भने आज हामी साँच्चै निराश छौँ, हामी दुखित छौँ। तर यो आज हामी 21औं शताब्दीका जुन खालको मानिसहरू, आज हामी नेपालीहरू अझै पनि हामी जुन चेपाङको बस्तीमा गयौँ भने, आजै जुपट्टिको बस्तीमा गयो भने, सुदूरपश्चिमको विकटहरू गयो भने, मधेसमा गयो भने आज दाइजो प्रथाले आज महिलाहरू जिउँदै जलाउनु पर्ने बाध्यताहरू छन्। आज पहाडमा हेर्यौँ भने महिलाहरू चाहिँ दाइजो प्रथाको नाममा आज साँच्चै छाउपट्टिको प्रथामा अझै पनि त्यो खालको विभेदमा जुन खालको चाहिँ पिल्सिएको हामीले देख्छौँ। यिनी सबै कारणले, यिनी सबै कारणले जनता पार्टी चाहिँ यो इस्युसँग, यो मुद्दासँग सरोकार गरेर अब चाहिँ हामीले ल्याएको संविधानलाई कार्यान्वयन गर्ने लाग्नु पर्यो। हामी जस्ता विद्यार्थीहरूलाई पनि त्यो ढङ्गले मुभ गर्नु पर्यो। आज हामीलाई सरकारले, राज्यले विद्यार्थी सङ्घ र नेवी सङ्घ क्रान्तिकारी सबैलाई अगुवा गरेर परिचालनको हामी अभियान त बनाउनु पर्यो। यो प्राथमिकता हाम्रो राज्य, हाम्रो पार्टी, सरकार हुनु पर्यो। तर हामी के भन्छौँ, बाध्यता के छ भने हामी पार्टीभित्रको अलोकतान्त्रिक गतिविधिमा, पार्टीभित्रको जुन खालको अस्वस्थ प्रतिस्पर्धामा हामी मुछ्नुपर्ने हाम्रो चुनौती छ।
पार्टीमा छ है त्यो अस्वस्थ प्रतिस्पर्धा छ होइन त?
र यो महाधिवेशनले, यो आनेरासोपीको 22औं महाधिवेशनले त्यसको मूल के नारा छ भने दक्ष जनशक्ति राष्ट्र निर्माणको आधार होइन। यो आनेरासोपीको मूल नारा के छ भने प्राज्ञ परिश्रमी जनशक्ति राष्ट्र निर्माणको आधार, सुदृढ र प्रभावकारी विद्यार्थी आन्दोलन आनेरासोपीको सरोकार। यो हाम्रो मूल नारा छ। यो मूल नाराको थिम के हो भने अब यो आनेरासोपी कुनै पार्टीको गुट र उपगुट होइनन्, पार्टीको नेताहरूको पक्ष र विपक्ष होइनन्, यो देश बनाउने जनशक्ति निर्माण गर्ने हामीले चाहिँ कार्यकर्ता उत्पादन गर्ने हो। युनिभर्सिटीभित्र जुन खालको आज युनिभर्सिटीभित्र विकृति विसङ्गतिहरू छन्, युनिभर्सिटीका पदाधिकारीहरू पार्टीको भागबण्डामा छन्, हामी यसलाई के गर्न चाहन्छौँ भने अन्त्य गर्न चाहन्छौँ। हामीले आज दक्ष जनशक्ति निर्माण गर्ने अगुवा चाहिँ आनेरासोपी बन्नु पर्यो।
त्यो कसरी अन्त्य हुन्छ त? अब तपाईँको नेतृत्वले त्यही काम गर्छ, तपाईँहरू टुलको रूपमा प्रयोग हुनुहुन्छ, कसरी अन्त्य हुन्छ त?
यो मैले भनिहालेँ। यसको निम्ति पार्टीको के कुराहरू, नेतृत्वले जुन परम्परागत ढङ्गले संरचनाहरू छन्, परम्परागत सोच विचारहरू छन्, जसले व्यक्ति र समूहलाई प्रायोरिटी दिन्छन्, यसले व्यक्तिले पनि राम्रो गर्दैन, पार्टीले पनि राम्रो गर्दैन, राष्ट्रले पनि गर्दैन। आज हामी जुन ढङ्गले विकसित राजनीतिसँगै हामी अगाडि बढ्न सकेका छैनौँ, आधुनिक राजनीतिसँग हामी अगाडि बढ्न सक्दैनौँ भने यो देश जति पनि नयाँ कुरो गरेर पनि के हुनेवाला छैन।
दीपकजी,
त्यसकारण हामीले अबको पुस्ता आनेरासोपीको महाधिवेशन 22औं महाधिवेशनको नयाँ पुस्ता यो कुराबाट हामी अन्त्य गर्न चाहन्छौँ। मैले के भन्न चाहन्छु भने म अध्यक्ष हुन सक्छ कि सक्दैन फरक कुरा हो, म अध्यक्ष नहुन पनि सक्छ, हुन पनि सक्छ। तर कुरा के हो भने यो आनेरासोपीको विरासत, यो आनेरासोपीले नयाँ दिशामा वैचारिक ढङ्गले लान सक्ने र आनेरासोपी जुन ढङ्गले चाहिँ नेकपा एमालेलाई बनाउने र देश बनाउने पार्टीको रूपमा बन्न सक्छ कि सक्दैन भन्ने आजको मूल प्रश्न हो। त्यसकारण मेरो पार्टीका आदरणीय नेताहरूलाई, पार्टीका सिंह शुभचिन्तकहरूलाई, देशका आमूल परिवर्तन गर्ने युवा पुस्ताहरूलाई के दावाको साथ म भन्न चाहन्छु भने यो देश बनाउने साँच्चै विद्यार्थी सङ्गठनहरूका युवा पुस्ताहरूलाई साँच्चै हामीले एउटा स्वच्छ प्रतिस्पर्धा, लोकतान्त्रिक पक्षपाती र लोकतान्त्रिक कल्चरहरू, त्यसका विभिन्न सीमाहरूबाट हामी अगाडि बढ्नुपर्छ, जसले देशका निम्ति, राष्ट्रका निम्ति मात्र होइनन्, पार्टीका निम्ति पनि हामीले त्याग बलिदान गर्न सक्नुपर्छ। त्यसका निम्ति जुनसुकै परिस्थिति हामीले त्याग गर्न सक्नुपर्छ भन्ने उद्घोषका साथ जानुपर्छ। र त्यसो हुँदा हामीले पद र प्रतिष्ठासँग हाम्रो कुनै मोहरा छैन, हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुने छैन।
म अब दीपकजी कहाँ गएँ है त।
हाम्रो नवीनाजी यस्तो राम्रो बोल्नुभयो, समग्र मुलुकको कुरा गर्नुभयो। अहिले महिलालाई प्राथमिकताको नि कुरा गर्छन् नि होइन, हेर्नुहोस् यस्तो राम्रो हुनुहुन्छ, तपाईँले उहाँका खिलाफमा चाहिँ किन उम्मेदवारी दिया? किन अलिकति नबाज्ने ढङ्गले मैले यो प्रश्न रेज गरेँ है। तपाईँहरू एउटै पक्षको पनि भएको, एउटै समूहको मानिस, तर गुट मैले अघि बारम्बार भनिरहेको छु, गुट उपगुटको शिकार भएको छ हरेक पार्टी। उहाँलाई तपाईँले किन समर्थन नगरे?
नवीनाजी मेरो अनन्य मित्र पनि हो।
तपाईँहरू एउटै जिल्लावासी पनि हुनुहुँदो रहेछ, गजब रहेछ।
एउटै जिल्ला मात्र होइन, एउटै इलाकाको मान्छे हामी गाविस मात्र फरक हो। उहाँ र मेरो एकदम राम्रो खालको चाहिँ सम्बन्ध पनि छ। अब नेपालको विद्यार्थी आन्दोलनमा लामो समय चाहिँ काम गरियो। मैले अध्यक्षको आकाङ्क्षा राखिरहँदाखेरि कुनै आवेगमा कुनै भावनामा बगेर म अध्यक्षको आकाङ्क्षी बनिरहेको छुइनँ। मैले देशैभरिको साथीहरूसँग कुरा गरेँ, छलफल चलाएँ। यदि नेपालको विद्यार्थी आन्दोलनलाई अनेरास्वविले नेतृत्वदायी भूमिका निर्वाह गर्ने हो भने, यो आन्दोलन बचाउने हो भने तपाईँले लिडरसिप लिनुहोस्, नेतृत्व गर्नुहोस् साथीहरूले भन्नुभयो। त्यसकारण यो आन्दोलन बचाउनका निमित्त म आफू नेतृत्वको निम्ति तयार भएको कुरा म सबभन्दा पहिला राख्न चाहन्छु।
उहाँले सक्नुहुन्न, नवीनाजीले सक्नुहुन्न।
अर्को कुरा म यहाँ आउँछु र हामीले यी 12-15 वर्षका सुन्दर जवानीहरू यो सङ्गठनमा खर्च गरेका छौँ, बिताएका छौँ। मैले अघि नै पनि जोडेँ, हामी केही गर्न नसक्ने भएर यो अनेरास्वीमा लागेको अथवा विद्यार्थी आन्दोलनमा लागेको हो त होइन। हामी केही गर्न सक्थ्यौँ, तर पनि हामीले विद्यार्थीहरूको मुक्तिका लागि आवाज बुलन्द गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। नवीनाजी हुने या म हुने या अर्को कोही हुने यो त्यति ठुलो कुरा होइन, हामी मिलाउन सक्छौँ। तर यो जवानी यो सङ्गठनमा खर्च गरिरहँदाखेरि हाम्रो व्यवस्थापन कहाँ हो त? मैले अध्यक्ष नवीनाजीलाई बनाइरहँदाखेरि मेरो व्यवस्थापन कहाँ हो त? उहाँले भन्नु होला म सेटल गर्न लाग्छु, मैले यो तितो कुरा पनि हुनसक्छ। 18औँबाट हामी लोकतान्त्रिक विधिको नाममा प्रत्यक्ष निर्वाचन प्रणाली अँगाल्यौँ। के अयोग्यहरू मात्रै अथवा काम नलाग्नेहरूले मात्र चुनाव हारेका थिए त? आज तिनी सबैले जिम्मेवारी पाएका छन् त भन्दा मैले त्यस्तो देख्दिनँ, सबैले जिम्मेवारी पाएका छैनन्। त्यसकारण उहाँ महिला हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँलाई चाहिँ नेतृत्वमा ल्याउनुपर्छ अथवा चाहिँ यति राम्रो कुरा उहाँले राख्नुभयो, सन्दर्भ यहाँले जोड्नुभयो। म भन्न चाहन्छु उहाँ पनि यो आन्दोलनमा निरन्तर लागिरहनु भएको छ, होइन? महिला भएको कारणले गर्दाखेरि उहाँलाई अध्यक्ष बनाउने भन्दा पनि यो आन्दोलनको नेतृत्व उहाँले गर्न सक्नुहुन्छ, आजको आवश्यकता यो हो, त्यसकारण चाहिँ हो भन्ने बहस चल्नु पर्यो। के अरे चाहिँ विश्वको महिलाहरूको कुरा गर्नुहोस् अथवा नेपालकै महिलाहरूको कुरा गर्नुहोस्, विद्या भण्डारीको अहिले राष्ट्रपति भएको कुरा गर्नुभयो, के विद्या भण्डारी महिलै मात्र भएको कारणले गर्दा राष्ट्रपति भएको हो त? उहाँसँग राष्ट्रपति हुने योग्यता क्षमता पनि त थियो नि। ओन्सरी घरती अहिले चाहिँ सभामुख हुनुहुन्छ, उहाँसँग त्यो क्वालिटी छ होला, त्यसकारण उहाँ चाहिँ सभामुख हुनुभयो होला नि त। त्यसकारण महिला भएको कारणले मात्र होइन, योग्य हुनुहुन्छ त्यसकारण अध्यक्ष हो भन्नु पर्यो।
म अब कार्यक्रमको ठ्याक्कै ठ्याक्कै अन्तिममा आएँ कि तपाईँहरू जोइन्ट क्वेसन गर्छु।
र म अन्तिममा म तपाईँलाई अन्तिममा एउटा बिट मात्र मार्छु यो कुरामा। हामी जो जो आकाङ्क्षी छौँ हामीलाई राखेर तपाईँले भने जस्तै पार्टीहरूको फेर समाते, पार्टीहरूको टुल बने यहाँले भन्नुभयो, यसलाई मैले स्वीकार्दाखेरि हाम्रो पार्टीले हामी सबैको व्यवस्थापनको कुरा गर्यो भनेदेखि हामी कोही स्टुडेन्टको मुभमेन्टमा हुन्छौँ, कोही युथहरूको मुभमेन्टमा हुन्छौँ, कोही पार्टीको अर्को मोर्चामा जान्छौँ, तर यो कुरामा चाहिँ हाम्रो नेतृत्व सिरियस छ कि छैन त भन्दाखेरि मैले पार्टीको आलोचना गर्न खोजेको होइन, त्यति सिरियस मैले पाएको छुइनँ।
तपाईँहरू बिच फेरि एउटा मेल खाने सम्भावना छ कि छैन?
तर हामी बडो
एकले अर्कालाई
हार्दिकतापूर्वक चाहिँ सकेसम्म सर्वसहमति गर्छौँ, सकेन भने पनि स्वस्थ खालको प्रतिस्पर्धा हाँसी हाँसी चाहिँ हामी त्यो प्रक्रियामा सहभागी हुन्छौँ।
त्यो सर्वसम्मतिको सम्भावना छ। तपाईँ छोड्न तयार हुनुहुन्छ दीपकजीलाई?
होइन, म त एकदम, म त पार्टी सङ्गठन को राम्रोको हितको निम्ति, राष्ट्रको हितको निम्ति जेसुकै कुर्बानी र बलिदान गर्न तयार हुने व्यक्ति हो। त्यसकारण यो मेरो आजसम्मको एउटा राम्रो पक्ष पनि हो। त्यसकारण म के भन्न चाहन्छु भने यो अखिलको जीवनमा मैले चाहिँ कुनै महिला र कुनै के अरे चाहिँ तामाङको छोरी भएको कारणले यो समाएको होइन। म सङ्गठनको प्रारम्भिक कमिटीदेखि, प्रारम्भिक स्कुलदेखि क्षेत्रीय कमिटी, जिल्ला कमिटी, त्यसपछि अञ्चल कमिटी, स्वतन्त्र विद्यार्थी युनियनको सचिव, सभापति, राष्ट्रिय परिषद सचिवालयको 3 केन्द्रीय सदस्य 3 चोटि, सचिवालय 2 चोटि र महासचिव उपाध्यक्षबाट महासचिव। हाम्रो जस्तो कम्युनिस्ट पार्टीको भातृ सङ्गठन इतिहासमा पहिलोचोटि महासचिव चुनावबाट जितेर आएको। दीपकजी त मेरो उहाँले भनिहाल्नुभयो कि उहाँ त मेरो एउटै जिल्ला एउटै इलाका, हाम्रो यस्तो भावनात्मक सङ्घ, उमेरले पोलिटिकल हरेक हिसाबले उहाँ त मेरो भाइ हो। उहाँले भन्नुहुन्छ, सुन्नुहोस्, उहाँले भन्नुहुन्छ कि उहाँ महिलासँग चुनाव लड्ने, नबिनासँग त चुनावै नलड्ने भने राम्रो मिठो भाषण राम्रै मञ्चमा भन्नुहुन्छ। त्यसकारण म कुनै महिलाको कारणले, कुनै तामाङको छोरीको कारणले यो अखिलमा मैले पाउनुपर्छ भन्ने कुनै छैन। तर आजसम्म मैले खेलेको भूमिकासँग मलाई भन्नुहोस् कि 10-5वटा कारण नबिना के कारणले असक्षम छ भन्ने कुरा। किन म स्वतन्त्र विद्यार्थी युनियनमा महिला आज कोही पनि यो मुलुकको सभापति भयो, सब महासचिव किन भयो, उपाध्यक्ष छैन, महासचिव म के कारणले निर्वाचित बनायो, उपाध्यक्ष मलाई के कारणले, ती तीनचोटि केन्द्रीय सदस्य, दुई दुईचोटि त सचिवालय सदस्य, स्वतन्त्र विद्यार्थी युनियनमा कलेज नपढ्ने हाम्रा आज उम्मेदवारहरू हुन्छन्।
तपाईँले अध्यक्षको उम्मेदवारीबाट तपाईँले छोड्ने सम्भावना छैन।
कलेजमा कुनै कन्टेस्ट नगरेका उम्मेदवारहरू चाहिँ यो मुलुकको अब भविष्य र बाँकीको अब नेतृत्व लिन सक्छन्। कुन युनिभर्सिटीका अध्ययनरत हुनुहुन्छन्, कुन युनिभर्सिटीमा कुन स्वतन्त्र विद्यार्थी युनियनका विद्यार्थीको माझमा जितेर आए। हामी त अरू नेवीसँग क्रान्तिकारीसँग लडेर भिडेर मान्छे साँच्चै फलामे अनुशासनबाट यो आनेरा सोपीको जीवनमा कुनै दाग नलागेको मान्छे हो भने नबिना लामा हो। आजको हिजोको टङ्ग कार्की दायरको जुन खालको क्वालिटी र त्यो खालको चाहिँ उत्पादन, त्यो खालको चाहिँ एउटा सङ्गठनात्मक फलामे अनुशासन, त्यो खालको चाहिँ संरचना मार्क्सवादी एउटा स्कुलिङबाट नबिना आजै क्वालिटी नहुन सक्छ, किनभने म विद्यार्थी हो र सिक्ने क्रम जारी छ। तर आजको विद्यार्थी आन्दोलनमा आजको मुलुकको आनेरा सोभ्यू र सिङ्गो चाहिँ बिचमा म नबिना लामा सक्षम र क्यापेबल र वैचारिक ढङ्गले यो आनेरा सोभ्यूलाई नयाँ दिशातिर लान सक्नको निम्ति सक्षम क्यान्डिडेट हो। यो कुरा साथीहरूको बिचमा राख्न चाहन्छु।
म एउटा मात्रै विषय उठाएँ है त नबिनाजी, तपाईँहरू बीच सहमति हुने सम्भावना दुई मध्ये एउटा मात्रै उम्मेदवार बन्ने सम्भावना छ कि छैन?
एकदम प्रशस्त सम्भावना छ।
अब म दीपकजीलाई तपाईँ छ, म किनभने कार्यक्रमको अन्तिममा एकदम सकिन्छ, प्लिज प्लिज
मैले यसमा अलिकति म थोरै अलिकति क्लियर गराउन, एउटा क्लियर गराउन चाहन्छु। नबिनाजीले आफ्नो प्रोफाइल यहाँ पेस गर्नुभयो। यो दीपक गौतम उहाँले भने जस्तै उमेरका हिसाबले उहाँभन्दा म भाइ नै हो, तर म सङ्गठनको हिसाबले अहिले सङ्गठनको उपाध्यक्ष पनि हो।
भाइ हो।
यो 22औं राष्ट्रिय महाधिवेशनको मूल व्यवस्थापन समितिको म संयोजक पनि हो। म मान्छेका टिप्पणी गर्न चाहन्न, कसैको पनि टिप्पणी गर्दिनँ। म आफै राम्रो बनेर देखाउन चाहन्छु, अरूलाई नराम्रो देखाएर आफू राम्रो बन्न पनि चाहन्न। म निरन्तर स्कुल कमिटीदेखि क्षेत्रीय कमिटी, इलाका कमिटी, जिल्ला कमिटी, दुईपटक काभ्रेको अखिल नमुना, म काभ्रेको अध्यक्ष हुँदा नमुना जिल्ला कमिटी बनाएर उत्कृष्ट जिल्ला कमिटी भएर पुरस्कार लिने मान्छे पनि मै हो। त्यो पछाडि म दुईपटक केन्द्रीय कमिटीको सदस्य, बागमतीको प्रमुख, कोषाध्यक्ष, उपाध्यक्ष हुँदै अहिले अध्यक्षको दावा गरिरहेको छु। त्यसो भएको हुनाले यदि आज तपाईँले बुझ्न सक्नुहुन्छ,
इन सर्टमा म किनभने कार्यक्रम सकिसक्यो सर, प्लिज
अनेरा सुब्यूको तमाम शुभचिन्तक साथीहरूलाई तपाईँले सोध्नुभयो भने यदि यो आन्दोलनको नेतृत्व कसैले गर्छ भने सबैलाई मिलाएर लान सक्ने, निषेधको राजनीति होइन, सबैलाई मिलाउन सक्ने, सबैलाई डोर्याउन सक्ने, एकताको मालामा गाँस्न सक्ने त्यो क्षमता छ भने त्यो भएको व्यक्ति कोही हो भने त्यो दीपक गौतम हो भनिरहनु भएको छ। र उहाँ के अरे चाहिँ सङ्घर्षको कुरा गर्नुभयो, यो अनेरासुको जिउँदो शहीद हो दीपक गौतम, जिउँदो शहीद हो दीपक गौतम। त्यसो भएको हुनाले यो कुरातर्फ पनि मान्छेलाई भनिरहँदाखेरि मैले अघि नै पनि भने, होइन भोट मागिनँ,
तपाईँले भोट माग्नु है। ल मैले यहाँहरू
अनि यस्तो
मैले मागिनँ। त्यसो भएको हुनाले यो अध्यक्षको कन्टेस्ट गर्न योग्य नभएको
दुवैलाई म अब यति मात्रै भन्न सक्छु।
होइन यस
भन्ने ढङ्गबाट भन्दा पनि मैले अघि नै पनि भनेको छु, हामी प्रतिस्पर्धा गरिरहँदा पनि स्वस्थ खालको प्रतिस्पर्धा हामी गर्छौँ, भावनामा, आवेगमा, इमोसनमा आउँदैनौँ। इमोसनमा आएर केही पनि हुँदैन, त्यसले आन्दोलनको लागि चाहिँ अगाडि बढाउन सकिन्न। हेर्नुहोस्, त्यसकारण हामी संयमित हुने, आफ्नो योग्यता, मैले यति मात्र भन्छु, सबैलाई योग्य देख्छु, तर पनि त्यो योग्य मध्ये आफूलाई योग्यतम देख्छु, उत्कृष्ट देख्छु, उत्कृष्ट मध्येको सर्वोत्कृष्ट म आफूलाई देख्छु।
हस्, धन्यवाद धन्यवाद दीपकजी, धन्यवाद धन्यवाद। ल यहाँहरू दुवैलाई मेरो अग्रिम शुभकामना छ, प्रतिस्पर्धा गर्नुहोस्, नेतृत्व प्राप्त गर्नुहोस्। यहाँहरू दुवै कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँहरू दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो नबिना लामा र दीपक गौतम, नेकपा एमालेको भ्रातृ संस्था अनेरा सोबिउका अध्यक्षका प्रत्याशी। मलाई लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।